स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सा शिक्षा नर्सिङ क्षेत्रका समस्याहरू प्याकेजमै सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। सोमबार दिउँसो प्रधानमन्त्रीको कार्यकक्ष सिंहदरबारमा नर्सिङ क्षेत्रका समस्या सम्बोधन गर्ने बारे भएको उच्चस्तरीय छलफलमा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। छलफलमा प्रधानमन्त्रीले भन्नुभयो, नर्सिङ शिक्षाको कुरा गरिरहँदा नर्सिङ र सिटिभिटीको क्षेत्राधिकार बाजिने गरेको परिस्थिति पनि छ, त्यसलाई हामीले क्लियर गरेर जानुपर्छ। चिकित्सा क्षेत्र शिक्षा र नर्सिङ शिक्षाका समस्या समाधानका निमित्त छिट्टै चिकित्सा शिक्षा आयोगको बैठक बसिने प्रधानमन्त्रीले जानकारी दिनुभएको छ भने प्रधानमन्त्रीले भन्नुभयो, चिकित्सा शिक्षा आयोगको बैठक हामी छिट्टै बस्छौँ। स्वास्थ्य क्षेत्रका समस्या के हुन्, नर्सिङ क्षेत्रका समस्या के हुन्, त्यसबारे बृहत छलफल मार्फत एउटा निष्कर्षमा पुग्नुपर्छ। आयोगको बैठक बसेर हामी अध्ययन समिति नै बनाएर त्यसबारे व्यवस्थित काम गरौँ। त्यसका लागि राष्ट्रिय योजना आयोगलाई पनि समावेश गरेर जाउँ। ऐनका समस्या ऐन संशोधनको प्रक्रियाबाट नै सम्बोधन गर्नुपर्छ, तर ऐनले जति कुराको बाटो खोलिरहेको छ त्यसको सम्बोधनका लागि हामीले नै तत्परता देखाउनुपर्छ। प्रधानमन्त्रीले भन्नुभयो, ऐनमा भएको व्यवस्था लागू गर्न हामी चुक्नु भएन। अहिले भएको स्रोत साधनको आधारमा न गर्न सकिने काम कार्यतालिका बनाएर गरौँ। बैठकमा प्रधानमन्त्रीसँगै उपप्रधानमन्त्री द्वय पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राय, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, प्रधानमन्त्री कार्यालयका सचिवहरू, शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारी, नर्सिङ काउन्सिलका रजिस्ट्रार शुक्ला खनाल लगायतको उपस्थिति रहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद विद्या भट्टराईले सुरक्षित मातृत्व तथा प्रजनन अधिकार ऐनको अनुगमनमा सरकार उदासीन भएको आरोप लगाउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महिलाले गर्भपतन लगायतका समस्याहरू भोगिरहनु परेको अवस्थामा सरकारले सुरक्षित मातृत्व तथा प्रजनन अधिकार ऐनको अनुगमनमा विशेष जोड दिन नसकेको बताउनु भएको छ। सांसद भट्टराईले अधिकार प्राप्तिका लागि नागरिक सडकमा कहिलेसम्म आइरहनु पर्ने हो भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले मन्त्रीलाई मात्रै गाली गरेर समस्याहरूको समाधान नहुने भन्दै सबै मिलेर स्वास्थ्य क्षेत्रमा देखिएका समस्याको समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। गर्भपतनदेखि जुन खालका अन्य समस्याहरू रहेका वा भोगिरहेका छौँ, सुरक्षित मातृ तथा प्रजनन अधिकार ऐन हामीसँग छ, त्यसको अनुगमन हामीले कति गरेका छौँ, त्यो ऐनको कार्यान्वयन कहाँ पुगेको छ? हामीले मन्त्रीहरूलाई मात्रै निर्देशन दिएको होइन, प्रधानमन्त्रीलाई वा मन्त्रालयलाई दिएको पनि हो। मन्त्रालय कति जवाबदेही छ भन्ने मन्त्रीलाई मात्रै गाली गरेर हुँदैन। आफ्ना अधिकारका लागि नागरिक सधैँ सडकमा आइरहनु पर्ने हो, सबै मिलेर निर्माणमा लाग्नुपर्ने उहाँले बताउनु भएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले आधुनिक प्रविधिको दुरुपयोगबाट हुन सक्ने अपराधहरूप्रति सतर्कता अपनाउन, नियन्त्रण र अनुगमन वा अनुसन्धानमा पूर्व तयारी गर्नु आजको अपरिहार्य आवश्यकता रहेको बताउनु भएको छ। नेपाल प्रहरी प्रधान कार्यालयमा सञ्चालित एक दिवसीय अपराध अनुसन्धान समीक्षा गोष्ठीको उद्घाटन सत्रलाई सम्बोधन गर्दै श्रेष्ठले आधुनिक प्रविधिलाई अपराध नियन्त्रण र अनुसन्धानको प्रयोजनको लागि प्रयोग गर्न पर्याप्त स्रोत साधन व्यवस्थापन गर्ने र त्यसको प्रयोग गर्न सक्ने दक्ष जनशक्ति तयार गर्नेतर्फ सबैको प्रयास सचेत रहनुपर्ने जरुरी रहेको उल्लेख गर्नुभएको छ। गृहमन्त्री श्रेष्ठले अपराध अनुसन्धान कार्यलाई थप व्यावसायिक तथा विशिष्टीकृत बनाउनु पर्ने गृह प्रशासन कार्ययोजनाको एउटा प्रमुख क्रियाकलाप रहेको चर्चा गर्दै अपराध अनुसन्धान सम्बन्धी वर्तमान अवस्था, चुनौतीहरू तथा भावी कार्ययोजनाको बारेमा विश्लेषण छलफल गर्न यस गोष्ठी महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल प्रहरीले यस प्रकारको गोष्ठी सातै प्रदेशमा आयोजना गरे हाल केन्द्रीय स्तरमा आयोजना गरेकोले गोष्ठीले देशभरि भएका गोष्ठीहरूलाई आएका विषयहरूको विश्लेषण गरी अपराध अनुसन्धानको भावी कार्यदिशा तय गर्ने तथा अपराध अनुसन्धानको विभिन्न आयामहरूमा विचार विमर्श गर्न, अनधिकृत वा अन्तर्दृष्टि आदान प्रदान गर्न र रणनीति निर्माण गर्न समेत उपयुक्त कार्यदिशा प्रदान गर्ने विश्वास उहाँले व्यक्त गर्नुभएको थियो। भारतको अयोध्यामा निर्मित राम मन्दिरको प्राण प्रतिष्ठाको खुसियालीमा आज जनकपुर धाम तथा देशका विभिन्न क्षेत्रहरूमा 1.25 लाख दीप प्रज्वलन गरिँदैछ। दीप प्रज्वलन कार्यक्रमका लागि जनकपुरमा भव्य तयारी गरिएको छ भने देशका विभिन्न क्षेत्रहरूमा मनाइएको छ। जनकपुर मन्दिर परिसरलाई फूलमालाले सजाइएको छ भने साथै मन्दिर परिसरमा दीप प्रज्वलनका लागि दियो ठिक पारिएको छ भने मन्दिर परिसरमा फुलले जय श्रीराम लेखिएको आकरण समेत आकृष्ट दृश्यहरू देखिएका छन्। परिसरमा फुलबाट नै धनुष र रामको चित्र बनाएको छ भने अयोध्यामा 18 वर्षभन्दा बढीमा राम मन्दिर बनेको हो भने कार्यक्रममा सहभागी हुन नेपालबाट पनि वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूको सहभागिता रहेको छ भने प्राण प्रतिष्ठाको अवसरमा जनकपुर धाम लगायतका विभिन्न स्थानमा दीपावली गरी कार्यक्रम मनाएको समाचार प्राप्त भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विज्ञापन क्षेत्रको चुहावट नियन्त्रण गरेरै छाडिने बताउनु भएको छ। सोमबार विज्ञापन बोर्डद्वारा आयोजित रेडियो टेलिभिजनको व्यावसायिक प्रवर्धनमा संलग्न जनशक्तिको क्षमता विकास कार्यक्रममा मन्त्री शर्माले विज्ञापन नियमावली संशोधन भएकाले विज्ञापन चुहावटबाट नियन्त्रण हुने बताउनु भएको छ। विज्ञापनमा धेरै चुहावट भएको, विज्ञापनको बजेट सम्बन्धित मिडियामा पुग्न नसकेको र यसले मिडिया आत्मनिर्भर हुन सकेनन् भनेर धेरै गुनासो आएपछि विज्ञापन नियमावली संशोधन गरिएको उहाँले बताउनु भएको छ। अब यसबाट धेरै सुधार आउने विश्वास छ, उहाँले भन्नुभयो। मन्त्री शर्माले सरकारी विज्ञापनमा अर्बौं बजेट विनियोजन हुने गरे पनि बीच बाटोमै हराएर मिडियासम्म एकदमै कम बजेट जाने प्रवृत्ति देखिएकाले त्यसलाई रोक्न नियमावली परिमार्जन गर्नु परेको बताउनु भएको छ। अहिले विज्ञापन नियमावली संशोधन भएको छ। यसको उद्देश्य सरकारले छुट्याएको सबै रकम मिडियामा जाओस् भन्ने हो, उहाँले भन्नुभयो। विज्ञापन एजेन्सी मार्फत आएको हो भने एजेन्सी शुल्क 15% बाहेक बाँकी बजेट सम्बन्धित मिडियामा जानेछ। यसमा कडाई गर्न बोर्डलाई निर्देशन दिइसकिएको छ भने अहिले सबै क्षेत्रले आर्थिक मन्दी भोगेको भन्दै मन्त्री शर्माले विज्ञापन बजार र मिडिया क्षेत्र त्यसबाट अछुतो नरहने उल्लेख गर्नुभएको छ। अहिले सबै क्षेत्रमा आर्थिक मन्दी छ। विज्ञापन बजार क्षेत्रले समेत आर्थिक मन्दीको चरम अभाव भोगिरहेको छ, उहाँले भन्नुभयो। त्यसैमा जति विज्ञापन उपलब्ध हुन्छ त्यति विज्ञापनको बजेट सम्बन्धित मिडियामा पुग्न नसक्दा मिडियालाई बाँच्न गाह्रो भइरहेको छ। उहाँका अनुसार सम्बन्धित मिडियाले ऐन बमोजिम सेवा सुविधा पाएको कुरा तोकिएको पारिश्रमिक दिन नसक्दा श्रमजीवी पत्रकार र मिडिया सञ्चारकर्मी बीचमा द्वन्द्व देखिएको छ। समग्र विज्ञापन बजार स्वस्थ र पारदर्शी बनाउँदै यसको दायरा फराकिलो पार्न राष्ट्रिय विज्ञापन नीति जारी गरी तयारी गरिरहेको पनि मन्त्री शर्माले जानकारी दिनुभएको छ भने विज्ञापन बजार व्यवस्थित गरी अभिव्यक्ति स्वतन्त्रताको पक्षमा वकालत गर्ने मिडियाहरू समेत बलियो हुने मन्त्री शर्माको विश्वास छ। हामीले कानुन र नीति नियमबाट मिडियाहरूलाई कसरी बचाउने भन्ने बारे बाटो खोज्दैछौँ। मिडिया व्यवस्थापन र विज्ञापन बजार क्षेत्रका जनशक्तिहरूलाई के कति व्यावहारिक समस्या छ र अरू के कस्ता समस्या छन् भन्नेमा तपाईँहरू भुक्तभोगी हुनुहुन्छ, मन्त्री शर्माले भन्नुभयो। विज्ञ साथीहरू आएर तालिम दिन लाग्नु भएको छ। यो तालिम धेरै लाभदायक हुने पनि विश्वास लिनुभएको छ। नक्कली डाक्टरको आरोपमा सोमबार पक्राउ परेका समृद्ध भट्टाचार्यलाई कारबाही गर्न नेपाल चिकित्सा संघले माग गरेको छ भने नक्कली डाक्टरको आरोपमा काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयले काठमाडौँको बाँसबारीमा बस्दै आएका भट्टाचार्यलाई पक्राउ गरेको हो भने भट्टाचार्य नेपाल चिकित्सक संघको सदस्य नभई नक्कली परिचय पत्र बनाएको प्रति संघको ध्यानाकर्षण भएको बताउनु भएको छ। चिकित्सक नभई नक्कली परिचय पत्र बनाएर परिचय पत्रको दुरुपयोग गर्दै रुपियाँको वा सयौंको संख्यामा उपचार संलग्न भएका निजलाई कानुन बमोजिमको कारबाहीको लागि अगाडि बढाउन सङ्घ जोरदार माग गर्दछ, महासचिव डाक्टर सञ्जीव तिवारीले भन्नुभएको छ। मानवीय सेवामा क्रियाशील संस्था नेपाल रेडक्रस सोसाइटी गल्याङ उपशाखाको 5औं अधिवेशन गल्याङ नगरपालिका वडा नम्बर 3 बीपीसी टोलमा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि पूर्व सांसद महेन्द्र थापा मगरले रेडक्रसका सात सिद्धान्तलाई आत्मसात गरेर मानवीय सेवामा निस्वार्थ भावले लाग्नुपर्ने कुरामा जोड दिनुभयो। उहाँले भन्नुभयो, मानव जीवनमा आपद विपद दुःख कष्ट कहिले कति बेला कसरी आउँछ भन्ने कुराको पत्तो नहुने भन्दै त्यसमा वा त्यस्ता घटना घट्नु अगाडि वा घटिसकेपछि संवेदनशील भएर मानव सेवा उद्धार कार्यमा लाग्न पनि आग्रह गर्नुभएको थियो। कार्यक्रममा गल्याङ नगर शिक्षा समितिका सदस्य चन्द्रबहादुर राणा मगर, भानुभक्त आचार्य माध्यमिक विद्यालयका शिक्षिका इन्दिरा लुइटेल, युवा समाजसेवी किसान श्रेष्ठ, गल्याङ जेसिस वर्ष 2024 का अध्यक्ष खगेन्द्र भण्डारी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईले अध्यक्षको प्रतिवेदन, सचिव राजेन्द्र देव खनालले सचिवको प्रतिवेदन र कोषाध्यक्ष बोला पाठकले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेपाल रेडक्रस सोसाइटी गल्याङ उपशाखाको आफ्नै दुई तले पक्की भवन करिब 18,35,618 रुपियाँमा निर्माण कार्य सम्पन्न भएको र 4,12,217 रुपियाँ ऋण लगेको नेपाल रेडक्रस सोसाइटी गल्याङ उपशाखाका पदाधिकारीहरूले जानकारी दिनुभएको छ। पाँचौं अधिवेशनले लक्ष्मण प्रसाद भट्टराईको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति चयन गरेको छ, जसको उपसभापतिमा बोला पाठक, सचिव राजेन्द्र देव खनाल, कोषाध्यक्ष खगेन्द्र प्रसाद भट्टराई, उपसचिव पूर्णबहादुर राणाबाट अर्जुन, उपकोषाध्यक्ष गङ्गा प्रसाद श्रेष्ठ ख, महिला सदस्य उमा श्रेष्ठ, सदस्यहरूमा राजकुमार श्रेष्ठ, खगेन्द्र भण्डारी, चिन्तामणि अर्याल रहनु भएको छ भने एक सदस्य पछि मनोनित गर्ने निर्वाचन संयोजक डोल प्रसाद खरेलले जानकारी दिनुभएको छ। नेपाल रेडक्रस सोसाइटी गल्याङ उपशाखाका पूर्व सभापति प्रेमराज श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य सदस्य पूर्णबहादुर राणाबाट अर्जुनले र धन्यवाद मन्तव्य सदस्य उमा श्रेष्ठले गर्नुभएको कार्यक्रमको सञ्चालन सचिव राजेन्द्र देव खनालले गर्नुभएको थियो। यही माघ 18 गतेदेखि 28 सम्म वालिङमा हुन लागिरहेको 8औं वालिङ महोत्सवमा कृषिजन्य वस्तुहरूको प्रदर्शनीका लागि महोत्सवको आयोजक वालिङ उद्योग वाणिज्य सङ्घले निशुल्क स्टल उपलब्ध गराउने भएको छ। वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं महोत्सव मूल समारोह समितिका संयोजक चेतनारायण श्रेष्ठले महोत्सवमा जिल्लाका पालिकाहरूबाट आफ्नो पालिकामा उत्पादन भएका कृषिजन्य वस्तुहरूको प्रदर्शन गर्नका लागि महोत्सव स्थलमा निशुल्क स्टल उपलब्ध गराउने बताउनु भएको छ। कृषिप्रति आकर्षण बढाएर स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने उद्देश्यले आफूहरूले यो निर्णय गरेको समेत श्रेष्ठले बताउनु भएको छ। उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य तथा 8औं वालिङ महोत्सवका निर्देशक शोभाकान्त पौडेलले वालिङ उद्योग वाणिज्य सङ्घले विगतदेखि नै आएको महोत्सव वालिङवासीको मात्रै नभएर समग्र स्याङ्जा जिल्लाकै पहिचान भएकाले महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नुपर्ने बताउँदै त्यसको तयारीमा आफू पनि समावेश भएको कुरा बताउनु भएको थियो। महोत्सवले यस क्षेत्रमा आर्थिक चलायमान बनाउने बताउँदै स्थानीय व्यापारीहरूलाई महोत्सव स्थलमा स्टल राखेर आफ्नो व्यापार व्यवसायको प्रवर्धन गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। वालिङ उद्योग वाणिज्य सङ्घकी वरिष्ठ उपाध्यक्ष अनुपमा ढुङ्गानाले महोत्सवको अवधिमा 8 करोड बढीको कारोबार हुने लक्ष्य वालिङ उद्योग वाणिज्य सङ्घले रहेको पनि उहाँले बताउनु भएको छ। महोत्सवको तयारी तीव्र पारिएको भन्दै आफ्नो ठाउँबाट सहयोग गर्न समेत वरिष्ठ उपाध्यक्ष ढुङ्गानाले सबैमा आग्रह गर्नुभएको छ। यही माघ 18 गतेदेखि 28 गतेसम्म वालिङ खेल मैदानमा हुने महोत्सवको प्रचार प्रसार तीव्र पारिएको आयोजकले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।